ल, लूका 15 अध्यायको 11 देखि 32 अध्याय। अब यो तपाईहरूले धेरै समयदेखि पढिरहनु भएकै खण्ड हो र यो एकदमै प्रख्यात हराएको छोराको दृष्टान्त है, उडन्ते पुत्रको दृष्टान्त पनि भनिन्छ। र यो दृष्टान्त एकदमै गहिरो र एकदमै शिक्षाले भरिपूर्ण दृष्टान्त छ र प्रभु येशू ख्रीष्टले नै यो दृष्टान्त भन्नुभएको हो। र यो दृष्टान्तको अलिकति सन्दर्भ बुझ्नु पर्दा प्रभु येशूले चाहिँ यो दृष्टान्त त्यति बेला भन्नुभयो जब शास्त्री र फरिसीहरूले चाहिँ के छ, येशू ख्रीष्ट चाहिँ के छ एकदम पापीहरूलाई ग्रहण गर्नुभएको, स्वीकार गर्नुभएको त्यो देखेको कारणले चाहिँ फरिसीहरूले के गरे, येशूलाई चाहिँ एकदमै नराम्रो नजरले हेरे, नराम्रो भने है। तपाईँले यही 15 को 1 र 2 पद हेर्नुभयो भने त्यहाँ यसको सन्दर्भ हामी पाउँछौँ। हेर्नुहोस् है, किनभने अब कुनै पनि खण्ड पढ्दाखेरि हामीले सन्दर्भलाई हेऱ्यौँ भने अझै त्यसको गहिरो अर्थ हामीले बुझ्न सक्छौँ। र यहाँ भनेको छ 15 को 1 र 2 मा, तब उहाँको वचन सुन्नलाई सबै महसुल उठाउनेहरू र पापीहरू उहाँको नजिक नजिक आए। अनि फरिसी र शास्त्रीहरूले यसो भन्दै गनगनाए, यस मानिसले त पापीहरूलाई ग्रहण गर्छ र तिनीहरूसँग खान्छ भनेको छ। हेर्नुहोस्, अब शास्त्री र फरिसीहरूले ठ्याक्कै यो कुरा भने, ए पापीहरूसँग बसेर खान्छ यो मान्छे, यस्तो नराम्रो मान्छे, घिनलाग्दो मान्छे होइन भनेर चाहिँ के छ, एकदमै येशूलाई चाहिँ अलिकति नराम्रो प्रकारले आलोचना गरेको, गनगन गरेको कारणले चाहिँ येशूले चाहिँ अब परमेश्वरले कसरी पापीहरूलाई ग्रहण गर्नुहुन्छ त है, किन यो असल कुरो हो त भनेर चाहिँ उहाँले के गर्नुभयो, एउटा दृष्टान्त बताउनु भयो है। तीनवटा दृष्टान्त उहाँले भन्नुभएको छ त्यहाँ चाहिँ। एउटा चाहिँ उहाँले हराएको भेडाको दृष्टान्त भन्नुभएको छ, एउटा हराएको सिक्काको दृष्टान्त र एउटा चाहिँ हराएको छोरोको दृष्टान्त। र यो तिनैवटा दृष्टान्तहरूले के गर्छ भने पापीहरूको पश्चातापमाथि परमेश्वरले कस्तो आनन्द मनाउनुहुन्छ भन्ने कुरामा के गर्छ, यो तिनैवटा दृष्टान्तले एकदमै धेरै जोड दिन्छ। र यहुदी पृष्ठभूमिमाथि हेर्दाखेरि चाहिँ यस दृष्टान्तको गहिराई अझ अझ प्रष्ट हुन्छ। किनभने अब यो हराएको छोराको दृष्टान्त सरर पढ्दै जाँदाखेरि अब साधारण रूपमा भन्नुपर्दा छोटकरीमा एउटा बुवाको दुईवटा छोरा थिए। सानो छोराले चाहिँ के गर्यो, चाहिँ अंश माग्यो, अंश मागेर आफ्नो अंश लिएर चाहिँ टाढा देशमा गएर मजा मजा पाप गरेर बुढायो। बुढाइसके पछाडि सबै अब सकियो उसको सम्पत्ति। त्यस पछाडि उसको साथीहरूले पनि उसलाई छोडे, सबै देशमा अनिकाल पर्यो। त्यस पछाडि के भयो, अब खाना लाउन बस्न केही पनि बाँकी रहेन उसँग, र उसको साथीहरू पनि केही पनि बाँकी रहेनन्। र ऊ एकदमै यस्तो खराब अवस्थामा पुग्यो कि यस्तो खराब अवस्थामा सुँगुर चराउने काम गर्न थाल्यो। त्यस पछाडि अनि सुँगुरको चारो खान पनि ऊ बाध्य भएपछि चाहिँ होइन, किनभने अब त्यो खानाको लागि उसलाई त्यहाँ प्रशस्त कुराहरू थिएनन्। र अब यहुदी दृष्टिकोणबाट हेर्दाखेरि यो एकदमै घिनलाग्दो अवस्था थियो, यो हराएको छोराको जुन अवस्था छ। हेर्नुहोस् है, यहुदी समाजमा चाहिँ के छ, पारिवारिक प्रतिष्ठा भनेको चाहिँ एकदमै महत्त्वपूर्ण कुरा होइन। परिवारमा हामी रहनु, परिवारको त्यो एउटा होइन मान मर्यादा प्रतिष्ठानलाई चाहिँ एउटा बचाइराख्नु, त्यसभित्र रहिरहनु एकदमै यो महत्त्वपूर्ण कुरा मानिन्थ्यो। र पिता जीवित छँदा छँदै अंश माग्नु भनेको चाहिँ यो छोराको तर्फबाट एकदमै ठुलो अनादर र अपमानको कुरा थियो कि यो चाहिँ है। र यस्तो माग गर्नुको अर्थ चाहिँ वास्तवमा यदि छोरोले चाहिँ अब बुवा जिउँदो हुँदा हुँदै मलाई अंश दिनुहोस् भन्यो भने चाहिँ त्यसको अर्थ के हुन जान्थ्यो भने, म त तपाईँ मरेकै हेर्न चाहन्छु भनेर भन्न खोजेको जस्तै अर्थ लाग्थ्यो कि यसले चाहिँ, त्यति साह्रो अनादर यो चाहिँ मानिन्थ्यो। र यसबाहेक जब एक यहुदी छोरोले आफ्नो परिवार त्यागेर झन् गैर यहुदीहरूको बिचमा गएर, विशेष गरी सुँगुरहरूको माझमा गएर जीवन बिताउँछ भने त यो झन् के छ, उसले चाहिँ आफू र आफ्नो परिवारमाथि ठुलो कलङ्क है र ठुलो लाज ल्याउने अवस्था थियो कि यो चाहिँ। हेर्नुहोस् है, येशू ख्रीष्टले यहुदी त्यो सुन्ने मान्छेहरूको अगाडि उहाँले यस्तो दृष्टान्त भन्दै हुनुहुन्छ र त्यो हराएको छोरोको अवस्था यति घिनलाग्दो भएको छ कि यति चाहिँ तल्लो अवस्थामा ऊ पुगेको छ कि होइन। र यहाँ भनेको छ त्यस्तो व्यक्तिले के छ, आफू र आफ्नो परिवारमाथि ठुलो कलङ्क र लाज ल्याउने अवस्था हुन्थ्यो। र त्यहाँ येशूको दृष्टान्त सुन्नेहरूले सोचेका थिए होलान् कि अब यो छोरो फर्केपछि त उसले त एकदम साह्रो कडा सजाय पाउँछ। तर येशूले के छ, आफ्नो सुन्ने श्रोताहरूलाई के भन्नुभयो, अचम्म पार्दै उहाँले यस्तो पिताको चित्रण गर्नुभयो कि जसको दया होइन, जसको प्रेम, जसको चाहिँ त्यो एउटा चाहिँ प्रेम चाहिँ मानव अपेक्षाभन्दा पनि धेरै माथि छ। र यस दृष्टान्तले के छ, पापीहरूको अवस्थालाई मात्र नभएर पश्चाताप गर्नेहरूको प्रति परमेश्वरको अचम्मको हैन अनुग्रह हैन उहाँको हृदयलाई के गर्छ, प्रकट गर्छ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। त्यही भएर यो दृष्टान्त एकदमै धेरै गहिरो छ र यसले के देखाउँछ, पापीको पश्चाताप र परमेश्वरको प्रेम र दयालाई के गर्छ, धेरै राम्रोसँग प्रष्ट पार्छ। र यो खण्डमा जाउँ, लुका 15:11, 11 देखि 16 म यहाँ पढिदिन्छु। अनि उहाँले भन्नुभयो, कुनै एकजना मानिसका दुई छोराहरू थिए। अनि तीमध्ये कान्छो चाहिँ आफ्ना बाबुलाई भन्यो, पिताजी, सम्पत्तिको मेरो भागमा पर्ने अंश मलाई दिनुहोस्। अनि उनले तिनीहरूलाई आफ्नो सम्पत्ति बाँडिदिए। अनि धेरै दिन नबित्दै त्यो कान्छो छोरो सबै थोक जम्मा पारेर टाढो देशमा गयो र त्यहाँ विलासी जीवन बिताएर त्यसले आफ्नो सम्पत्ति उडायो। अनि त्यसले सबै खर्च गरिसकेपछि त्यस देशभरि ठुलो अनिकाल पर्यो र त्यसलाई अभाव पर्न थाल्यो। अनि त्यो गएर त्यस देशको एकजना नागरिक कहाँ टाँसियो। अनि उसले त्यसलाई खेतबारीहरूमा सुँगुर चराउन पठायो। अनि त्यसले सुँगुरहरूले खाएका ती कोसाहरूले आफ्नो पेट भर्ने लालसा गर्थ्यो, तर कसैले त्यसलाई दिँदैनथ्यो भनेको छ है। हेर्नुहोस् है, अब अलिकति बुँदागत रूपमा म गएँ। 1 नम्बर बुँदामा लेख्नुहोस्, पापले मानिसलाई सधैँ पिताबाट टाढा लैजान्छ। पापले मानिसलाई सधैँ पिताबाट टाढा लैजान्छ। यो 11 देखि 16 पदमा हामीले हेऱ्यौँ भने चाहिँ अब यो कान्छो छोराको जुन एउटा इच्छा छ, जुन एउटा पापप्रतिको जुन अभिलाषाले गर्दा उसलाई चाहिँ के गर्यो, त्यसले उसलाई उसको पिताबाट धेरै टाढो बनायो है। 1 नम्बरमा पापले मानिसलाई सधैँ पिताबाट टाढा लैजान्छ। र अब कान्छो छोराले अंश माग्यो, टाढोको देशतिर लाग्यो। यहुदी रीतिथिति अनुसार के छ, अंश सामान्यतया पिताको मृत्युपछि मात्र प्राप्त हुन्थ्यो। तर कान्छो छोराले के छ, अब यो अंश पाउने कुरामा पनि के छ, जेठो छोराको जुन जेठो अधिकारको कारणले चाहिँ उसले चाहिँ 2/3 भाग पाउँथ्यो भने कान्छो छोराले चाहिँ 1/3 भाग मात्रै पाउँथ्यो है। यो चाहिँ यहुदी पृष्ठभूमि अनुसार चाहिँ जुन कुरा व्यवस्थाको पुस्तकमा पनि लेखिएको छ। तर समयभन्दा अगाडि नै अंश मागेर के छ, त्यस छोराले चाहिँ, कान्छो छोराले के छ, पितालाई एकदमै अनादर गरेको र पितासँग बस्न नरुचाएको कुरा चाहिँ हामी यहाँ देख्न सक्छौँ। र उसको चाहना चाहिँ पितासँग रहनुभन्दा पनि के छ, पिताको धन सम्पत्ति चाहिँ कसरी पाउला र त्यसलाई कति छिटो उडाउला भन्ने चाहिँ के थियो, उसको एउटा इच्छा चाहना यहाँ भएको चाहिँ हामी प्रष्ट देख्न सक्छौँ। र आफ्नो अंश लिएपछि ऊ टाढो देशमा गयो। र टाढो देश भन्नाले अब भौगोलिक हिसाबले पनि दूरी मात्र यसले बुझाउँदैन, तर यसले एउटा आत्मिक अर्थ पनि हामीलाई दिन्छ। भनेको परमेश्वरबाट टाढा भएको अवस्था हैन। पापीहरू चाहिँ कसरी परमेश्वरबाट एकदमै कति टाढा हुन्छन् कि उनीहरूले परमेश्वरलाई देख्न सक्दैनन्, परमेश्वरको नीति नियम सङ्गतिलाई पनि के गर्छन् उनीहरूले टुक्र्याइदिन्छन् भन्ने कुरा चाहिँ हामी यहाँ देख्न सक्छौँ। र यसले चाहिँ परमेश्वरबाटको एउटा आत्मिकी अलगपन्थालाई सङ्केत गर्छ, अलग भएको अवस्था परमेश्वरबाट। हेर्नुहोस् है। र त्यस छोराले स्वतन्त्रता, सुखविलास र आत्मनिर्भरता खोज्यो नि त हैन। भनेको म स्वतन्त्र हुन चाहन्छु, कति चाहिँ बुवाको अधीनमा बस्ने हैन, म चाहिँ अब स्वतन्त्र हुन चाहन्छु, म आफ्नै एउटा दुनियाँमा म रमाउन चाहन्छु, सुखविलासमा म रमाउन चाहन्छु, म आफै स्वनिर्भर आत्मनिर्भर हुन चाहन्छु भन्ने चाहिँ के थियो, उसको इच्छा र चाहना थियो। र उसका निर्णयहरूले गर्दा के छ, झन् उसलाई त उसको इच्छा पुरा गर्नुभन्दा पनि के छ, त्यसले उसलाई चाहिँ एउटा कष्ट र गरिबीतर्फ उसलाई पुर्यायो भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। र त्यो छोरो एउटा कष्ट गरिबीमा मात्रै होइन, यस्तो एउटा चाहिँ चरम घिनलाग्दो कुरामा पुग्यो कि ऊ सुँगुरहरू चराउँदै थियो भन्ने कुरा सुन्दा चाहिँ के छ, त्यहाँका अब यहुदी जुन श्रोताहरू थिए उनीहरू त एकदमै दङ्ग भएको हुनुपर्छ हैन। किनभने यहुदी परम्परा अनुसार यहुदी धर्ममा चाहिँ के छ, सुँगुर भनेको एकदमै अशुद्ध पशुको रूपमा गनिन्छ है, तपाईँहरूलाई थाहा छ कि छैन। र यो एक यहुदी मानिसको लागि एकदम पतनको पनि सबभन्दा तल्लो र एकदमै घिनलाग्दो अवस्था थियो।
है। र पापले सधैँ मानिसलाई के गर्छ, यस्तै मार्गमा पुर्याउँछ, हैन। यदि हामी पनि परमेश्वरबाट एकदमै टाढा जान खोज्छौँ, हैन, परमेश्वरबाट स्वतन्त्र भएर हामी आफ्नो इच्छामा जिउन चाहन्छौँ भने चाहिँ के छ, हाम्रो अवस्था पनि यस्तै हुन पुग्छ। र संसारमा उद्धार नपाएका मानिसहरूको अवस्था पनि ठ्याक्कै यस्तै रहेको छ। भनेको यहुदी नजरमा एकदमै घिनलाग्दो, एकदमै तुच्छ त्यस्तो अवस्थामा चाहिँ के छ, मुक्ति नपाएका मानिसहरू पुगेका छन्। र कहिलेकाहीँ पापले के गर्छ, हामीलाई एकदमै सुख विलास सन्तुष्टि दिने प्रतिज्ञा गर्छ, तर यसले के गर्छ, अन्त्यमा चाहिँ हामीलाई असन्तुष्टि र एकदमै खालीपना मात्रै दिन्छ। यसले स्वतन्त्रताको प्रतिज्ञा त गर्छ, तर यसले अन्तिममा के गर्छ, हामीलाई दास बनाउँछ, दासत्वमा पुर्याउँछ। आनन्दबाट सुरु हुन्छ, तर अन्त्य त के हुन्छ, यो बन्धनमा गएर ढुङ्गिन्छ। हितोपदेशमा पनि लेखेको छ, हितोपदेश 14:12 यहाँ भनेको छ, एउटा बाटो छ जुन चाहिँ मान्छेको दृष्टिमा ठिक देखा पर्छ, तर त्यसको अन्त्य चाहिँ मृत्युका बाटाहरू नै हुन् भनेको छ। हेर्नुहोस् है, अब यहाँ सोलोमनले पनि त्यही भनेका छन्। अब उडन्ते पुत्रको चाहिँ केसमा ठ्याक्कै यो वचन चाहिँ एकदमै सत्य हुन गयो, किनभने त्यो हराएको छोरोले चाहिँ के सोचेको थियो, उसको नजरमा चाहिँ त्यो जुन उसले गर्न लागेको कुरा चाहिँ एकदम ठिक लागेको थियो उसलाई, एकदम अब यो भएपछि त म एकदम ठुलो मान्छे बन्छु, राम्रो हुन्छु, खुसी हुन्छु, स्वतन्त्र हुन्छु भन्ने उसलाई थियो। तर त्यसले उसलाई पछि गएर कहाँ पुर्यायो, मृत्युतर्फ लग्यो, होइन, एकदमै खराब अवस्थातिर लग्यो भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्छ। र कति समय मानव दृष्टिकोणबाट के छ, मानिसको इच्छा आकाङ्क्षा, मानिसको एउटा बाटो चाहिँ मान्छेको लागि चाहिँ ठिक देखा पर्छ, तर त्यसले के गर्छ, अन्तिममा मृत्युतिर लान्छ। र त्यो हराएको छोरालाई पनि त्यस्तै लागेको थियो। पिताको अधीनताभन्दा टाढा गए पछाडि के छ, साँच्चै नै म एकदम खुसी हुन्छु होला, स्वतन्त्र हुन्छु, सुखी हुन्छु भन्ने उसलाई लागेको थियो। तर जे कुरा ठिक देखियो त्यसले के गर्यो, उसलाई चाहिँ विनाशतर्फ डोर्यायो। र पापको स्वभाव पनि ठ्याक्कै यस्तै हुन्छ। यसले परमेश्वरको बुद्धि, परमेश्वरको वचन, परमेश्वरको इच्छालाई के गर्छ, व्यवस्था गर्छ। र यसले के गर्छ, खालि मानवीय बुद्धिलाई, मानवीय सोच विचार धारणालाई बढावा दिन्छ। ए मनमा जे आयो त्यही होला नि, मलाई त्यस्तो लाग्यो, मलाई उस्तो लाग्यो भन्ने चाहिँ के छ, एउटा मान्छेको एउटा विचार धारणालाई के गर्छ, बढी जोड दिन्छ पापले चाहिँ, होइन। हब्बालाई पनि त्यस्तै भयो, वचन बङ्गाइदियो शैतानले चाहिँ, र उसलाई चाहिँ मनमा यस्तो लाग्यो हो, यस्तै हो कि भन्ने जस्तो लाग्यो। उसको मनको विचार धारणाले गर्दा के छ, परमेश्वरको वचनलाई उसले होच्याएको कारणले चाहिँ अनि ऊ पनि पापमा फस्नु पुगेको हामी त्यहाँ देख्न सक्छौँ। र आज धेरै मानिसहरू के छ, केवल भावनामा र आफ्ना स्व इच्छाहरूमा अल्झिएर के गर्छन्, निर्णयहरू गर्छन् र पछि मात्रै के गर्छन्, उनीहरूले थाहा पाउँछन् कि उनीहरूले त गलत बाटो पो रोजेको रहेछ है भन्ने कुरा के छ, उनीहरूलाई पछि गएर धेरै यस्ता कुराहरू महसुस हुन्छ। यशैयामा पनि भनेको छ, यशैया 53:6, यशैया 53:6 यहाँ भनेको छ, यशैया 53:6, हामी सबैले भेडाहरूले झैँ बाटो बिराएका छौँ, हामी हरेक आआफ्नो बाटोतिर लागेका छौँ, तर परमप्रभुले हामी सबैको अधर्म उसैमाथि राखिदिनु भएको छ भनेको छ। हेर्नुहोस् है, अब हाम्रो अवस्था यस्तो छ, हराएका पापी मानिसहरूको अवस्था यस्तो छ भनेको उनीहरू आआफ्नो बाटोतिर लागेका छन्, परमेश्वरलाई त्यागेर, परमेश्वरलाई नचिनेर उनीहरूले के गरेका छन्, साँचो बाटो बिराएका छन्। है, बाइबलले चाहिँ यो कुरा हामीलाई भन्छ। र यो हराएको कान्छो छोरोले के छ, एउटा पतन भइरहेको मानिसको अवस्थालाई देखाउँछ। मानिस पनि त्यस्तै भइरहेछ, संसारको सुख विलास, संसारको चाहिँ एउटा पापमा उनीहरू के छन्, एउटा बन्धनमा उनीहरू गइरहेछन्, मृत्यु नरकतिर उनीहरू गइरहेछन् भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। र जसरी उसले आफ्नो पिताको मार्गको सट्टा आफ्नै मार्ग रोज्यो, आफ्नै बाटो रोज्यो, त्यसरी नै हरेक पापीले पनि के छ, यस संसारमा येशूलाई नचिन्ने हरेक मानिसले पनि के छ, त्यसरी नै आफ्नो मार्ग रोजिरहेछ। र मानव जातिको सबभन्दा ठुलो समस्या भनेको के हो? सो इच्छामा हिँड्नु के, ए म मेरो इच्छा गर्छु, मै राम्रो, मै ठुलो, मै ठिक होइन भन्ने खालको जुन एउटा सो इच्छामा मान्छे हिँड्न चाहन्छ, त्यसले के गर्छ, एक दिन मान्छेलाई चाहिँ अनन्त नरकमा है पुर्याउँछ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। र मानव जाति साँच्चै नै स्वभावले नै उनीहरू स्वतन्त्र हुन चाहन्छन् र यही प्रवृत्तिले नै के छ, उनीहरू परमेश्वरसँगको सङ्गतिबाट उनीहरू पर भए भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। गलाती 6:7 पनि भन्छ। गलाती 6:7 यहाँ भनेको छ, धोकामा नपर, परमेश्वर ठट्टामा उडाइनुहुन्न, किनकि मानिसले जे छर्छ त्यसैको कटानी पनि गर्नेछ भनेको छ। आमेन। त्यस कारणले यहाँ भनेको छ, अब बाइबलले त्यही भन्छ, मान्छेले जे छर्छ त्यसकै कटानी गर्छ। अब तपाईँले अब यो खेतीपाली लगाउने बेला भयो, अब थाहा भयो तपाईँले त अब धानको बिउ छर्नुहुन्छ, त्यहाँपछि के उम्रिन्छ त? धान उम्रिन्छ कि मकै उम्रिन्छ? जे छर्यो त्यही त उम्रिन्छ नि, होइन? त्यस्तै हाम्रो जीवनमा पनि ठ्याक्कै त्यही नै हो है। मानव जीवनमा मानवले जे छर्छ त्यसकै कटानी गर्नुपर्छ। र उडान्ते छोरोले के गर्यो? आफ्नो धन सम्पत्ति उडायो। अन्तत उसले आफ्नो कामको परिणामस्वरूप के पायो? दुःख पायो, होइन? एकदमै नराम्रो घिनलाग्दो अवस्थामा पुग्न पर्यो, किनभने उसले रोपेकै त्यस्तै थियो त, अनि फल पनि उसले त्यस्तै नै पायो। र यस गलातीको यो पदले हामीलाई सम्झाउँछ कि परमेश्वरको नैतिक नियमहरूलाई, परमेश्वरको वचनलाई उल्लङ्घन गर्दा के छ, हामीले पनि त्यसको परिणाम भोग्नुपर्छ। कति ठुलो होला, कति सानो होला, तर पापले पनि के गर्छ, सधैँ कटानी गर्छ। तर पनि परमेश्वर हामीलाई क्षमा गर्न चाहनुहुन्छ, क्षमा हाम्रो लागि सधैँ उपलब्ध छ। तर क्षमा पाए भन्दैमा हामीले फेरि परिणामबाट उम्किने छुट पनि हामीलाई छैन, त्यसको पनि हामीले के छ, परिणाम भोग्नुपर्छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। दोस्रो बुँदामा लेख्नुहोस्, दोस्रो बुँदामा अब उडन्ते पुत्र एकदमै नराम्रो अवस्थामा पुग्यो है। र दोस्रो बुँदामा लेख्नुहोस्, साँचो पश्चाताप अवस्था महसुस गरेपछि हुन्छ है त। साँचो पश्चाताप अवस्था महसुस गरेपछि हुन्छ। अब यहाँ हामी देख्छौँ उडन्ते पुत्र के भयो, एकदमै खराब अवस्थामा पुग्यो। अब उसले के गर्छ, आफ्नो अवस्थालाई महसुस गर्छ। हेर्नुहोस् है, 17 देखि 20 सम्म, 17 पददेखि 20 पदसम्म साँचो पश्चाताप अवस्था महसुस गरेपछि सुरु हुन्छ। भनेको आफ्नो अवस्था जब हामी महसुस गर्छौँ, ओहो साँच्चै नै म त पापी रहेछु, मैले त गलत गरेछु भन्ने कुरा जुन दिन हामीलाई महसुस हुन्छ, रियलाइज हुन्छ, तब मात्रै के हुन्छ, पश्चातापको सुरुवात हुन्छ, हृदय परिवर्तन हुन्छ है। बाइबलले चाहिँ त्यो कुरा हामीलाई भन्छ। र यो उडन्ते पुत्र, यो हराएको छोरोको दृष्टान्तमा अब एउटा मोड आउँछ। त्यो मोड चाहिँ कहाँबाट सुरु हुन्छ भन्दाखेरि जब त्यो छोरोको होस खुल्छ। हेर्नुहोस् है, यहाँ 17 पदमा भनेको छ, जब त्यो होसमा आयो तब त्यसले भन्यो, मेरो बुबाका कति ज्यालादारहरू नोकरहरूले उब्रे पाप्रे हुने गरी रोटी पाउँछन्, तर म चाहिँ भोकले नाश भइरहेछु। म उठेर मेरो बुबा कहाँ जानेछु र उहाँलाई भन्नेछु, पिताजी, मैले स्वर्गको विरुद्धमा र तपाईँको दृष्टिमा पाप गरेको छु र अब उसो तपाईँको छोरा भनिन लायकको म छैन, र मलाई तपाईँका ज्यालादार नोकरहरूमध्ये एउटा सरह बनाउनुहोस्। अनि उठेर त्यो आफ्नो बुबा कहाँ आयो भनेको छ। हेर्नुहोस्, अब यहाँ बाइबलले हामीलाई भन्छ, यो कथामा, यो दृष्टान्तमा एउटा मोड आउँछ र यहाँ बाइबलले भनेको छ जब त्यसको होस आयो भनेको छ। होस, जब मान्छेको होस आउँछ, आँखा खुल्छ, निन्द्राबाट बिउजिन्छ जब मान्छे, तब उसको पश्चातापको के हुन्छ र सुरुवात हुन्छ। जबसम्म आप महसुस गर्दैन नि मान्छेले, तबसम्म त्यो मान्छे कहिले परिवर्तन हुन सक्दैन। खालि एउटा धार्मिक रीतिविधि निभाउने, देखावटीको लागि गर्ने सबै कुरा, त्यस्तो मान्छेको चाहिँ कहिले पनि परिवर्तन हुँदैन। र उडन्ते पुत्रले के छ, अन्तत उसले आफ्नो अवस्था, आफ्नो वास्तविकतालाई के गरेको, स्वीकार गरेको हामी यहाँ देख्न सक्छौँ होइन। ऊ एकदमै भोको अवस्था, दुखी अवस्था, घरबाट टाढा भएको अवस्था, र अझ महत्त्वपूर्ण कुरा त के भने उसले चाहिँ के छ, म एकदमै गाह्रो अवस्थामा छु भन्दा पनि उसले चाहिँ के छ, अब एउटा पितासँग म अलग भएको, पिताको विरुद्धमा मैले गलत गरेको भन्ने कुरा चाहिँ के छ, उसलाई एउटा महसुस भयो, होस आयो क्या त्यो कुरा चाहिँ। म खराब अवस्थामा छु भन्दा पनि उसले के छ, मैले खराब गरेँ भन्ने कुरा चाहिँ के भयो, उसलाई बोध भयो, हैन, होसमा आयो चाहिँ। बाइबलले चाहिँ त्यो कुरा हामीलाई भन्छ। र यहुदी श्रोताहरूले उसको अवस्थासँग जोडिएको अपमानलाई राम्रोसँग बुझ्न सक्थे। भनेको यहुदीहरूको अगाडि अब येशूले दृष्टान्त भन्दै हुनुहुन्छ र दृष्टान्तको सबभन्दा मुख्य पात्र चाहिँ के छ, सुँगुरहरूसँग गएर खाइरहेछ। भनेपछि बुझ्नुहोस् कि यो एउटा चाहिँ एकदमै के थियो, एकदम अशुद्ध र एकदमै के छ, घिनलाग्दो अवस्थामा चाहिँ त्यो व्यक्ति पुगेको छ। र सुँगुरहरूको माझमा बस्ने यहुदी मानिस धार्मिक रूपमा पनि के छ, एकदमै अशुद्ध र सामाजिक रूपमा पनि एकदम अपहेलित हुनुपर्थ्यो। भनेको सारा समाजले नै उसलाई बहिष्कार गर्थ्यो, यसरी बुझ्नु, हैन। बाइबलले चाहिँ त्यो कुरा हामीलाई भन्छ। र यही अपमानजनक अवस्थामा नै उसले के गर्यो, उसको होस खुल्यो, उसले सत्य कुरा बुझ्यो, हेर्नुहोस् है, र उसले आफ्नो पाप स्वीकार गर्यो र उसले गरेका सबै गल्तीहरूको जिम्मेवारी पनि लियो कान्छो छोरोले, र आफ्नो पिता कहाँ फर्किने दृढ सङ्कल्प गर्यो। र बाइबलीय पश्चाताप भनेको पनि ठ्याक्कै यस्तै नै हो। केवल पछुतो मान्नु र दुखी हुनु मात्रै होइन, तर आफ्नो अवस्थालाई जान्नु, मनलाई परिवर्तन गर्नु, विचारलाई परिवर्तन गर्नु, जसले हाम्रो जीवनको दिशालाई बदलिदिन्छ, त्यो चाहिँ के हो, साँचो पश्चाताप हो। र कान्छो छोरोले ठ्याक्कै यही कुरा महसुस गर्यो। दोस्रो कोरिन्थी 7:10 यहाँ भनेको छ, दोस्रो कोरिन्थी 7:10 र यहाँ चाहिँ सांसारिक पश्चाताप र ईश्वरीय पश्चातापको कुरा यहाँ गरेको छ है। दोस्रो कोरिन्थी 7:10 यहाँ भनेको छ, किनकि ईश्वरीय रीति अनुसारको शोकले मृत्युका निम्ति पछुतो गर्नु नपर्ने किसिमको पश्चाताप उत्पन्न गराउँछ, तर सांसारिक शोकले मृत्यु उत्पन्न गराउँछ भनेको छ। हेर्नुहोस् है, अब एउटा साँचो पश्चाताप, ईश्वरीय पश्चाताप र सांसारिक पश्चातापमा फरक छ। सांसारिक पश्चातापले चाहिँ के छ, खालि पछुतो मात्रै ल्याउँछ हैन, तर परमेश्वरतर्फ डोर्याउँदैन क्या त्यसले हामीलाई। तर ईश्वरीय शोक हैन, ईश्वरीय शोकले चाहिँ के गर्छ भने परमेश्वरतर्फ डोर्याउँछ। र यहुदा इस्करियोतको ठ्याक्कै त्यस्तै भयो, सांसारिक शोक भयो, पछुतो मात्रै भयो तर पश्चाताप भएन, परमेश्वरतिर फर्किएन ऊ चाहिँ। दुःख त लाग्यो उसलाई, पैसा पनि फिर्ता गरिदियो, सबै कुरा गरिदियो उसले, तर येशू कहाँ फर्केर चाहिँ गएन है, येशूलाई धोका दिने चेला। तर पश्चाताप चाहिँ कस्तो हुनुपर्थ्यो, पछुतो पनि हुनु पर्यो, मनमा दुःख शोक पनि हुनु पर्यो, सँगसँगै येशूतिर पनि हामी फर्किन पर्यो क्षमाको लागि। र त्यो चाहिँ के हो, साँचो एउटा ईश्वरीय शोक, बाइबलले चाहिँ त्यो कुरा हामीलाई भन्छ। र सांसारिक शोकले खालि परिणामहरूका लागि विलाप गर्छ भने, तर ईश्वरीय शोकले के छ, त्यो गरिएको पापको कारणले के गर्छ, एउटा हृदयमा शोक उत्पन्न गर्छ। मलाई यस्तो भयो भनेर दुखी हुनु र मैले यस्तो गरेँ भनेर दुखी हुनुमा चाहिँ फरक छ है। त्यही भएर चाहिँ त्यो एउटा दुईटा कुरामा एउटा फरक चाहिँ हामी त्यहाँ देख्न सक्छौँ। र उडन्ते छोरो केवल भोको भएको कारणले दुखी भएको होइन, हेर्नुहोस् है, तर उसले के महसुस गर्यो भने उसले चाहिँ स्वर्गको विरुद्ध र मेरो पिताको विरुद्ध मैले पाप गरेँ भनेर चाहिँ उसलाई त्यो कारणले चाहिँ उसलाई शोक महसुस भयो क्या। हेर्नुहोस् है, त्यो शोक आउनुको पछाडि त अब छन त त्यो भोकोपन र गरिबी पनि छ, तर उसले महसुस चाहिँ के गर्यो, त्यसको कारणले चाहिँ मैले स्वर्गको विरुद्धमा र आफ्नो पिताको विरुद्धमा पाप गरेँ भन्ने कुरा चाहिँ उसलाई महसुस भयो। र यो एउटा के थियो, ईश्वरीय रीति अनुसारको शोक, जसले चाहिँ उसमा के गर्यो, एउटा पश्चाताप उत्पन्न गर्यो र ऊ साँच्चै नै म अब फर्केर जान्छु मेरो बुवा कहाँ भन्ने चाहिँ के छ, एउटा त्यो उसलाई महसुस भयो भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। भजन सङ्ग्रह 119 को, भजन सङ्ग्रह 119 को 67मा, भजन सङ्ग्रह 119 को 67, कष्ट भोग्नुभन्दा पहिले म भड्किन्थेँ, तर अब चाहिँ मैले तपाईँको वचन पालन गरेको छु भनेको छ। आमेन। हेर्नुहोस् है, अब जब हामी परमेश्वरको वचन जान्दैनौँ, जब हामी उहाँको वचनलाई लत्याउँछौँ, जब हामी उहाँको वचनको बारेमा अन्जान हुन्छौँ, त्यति बेला हामी भड्किरहेको हुन्छौँ। धेरै कष्ट पनि भोग्नुपर्छ हामीले त्यसको कारणले। तर जब हामी उहाँको वचनलाई जान्दछौँ, उहाँको वचनमा हामी हिँड्दछौँ, त्यस्ता सबै कष्ट, पीर, दुःखहरूबाट हामी मुक्त हुन्छौँ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। र कष्ट नै के भयो, त्यो उडन्ते पुत्रको लागि एउटा पश्चाताप कहाँ ल्याउने परमेश्वरको माध्यम बन्यो है। र त्यो अनिकाल र गरिबी जुन हेर्दाखेरि एकदम दुःखद देखिन्छ, तर वास्तवमा के भयो भने त्यही नै एउटा परमेश्वरको एउटा चाहिँ दया ल्याउने एउटा औजार बन्यो। बाइबलले चाहिँ त्यो कुरा हामीलाई भन्छ। र कति अवस्थामा के छ, परमेश्वरले हाम्रो जीवनमा पनि कठिनाइ आउन दिनुहुन्छ, गरिबी आउन दिनुहुन्छ, कष्ट आउन दिनुहुन्छ, अभाव आउन दिनुहुन्छ, ताकि के छ, उहाँले हामीलाई विद्रोहमा एकदमै अनाज्ञाकारितामा नष्ट नहोस् भनेर, त्यसबाट फर्कियोस्, महसुस गरोस् भनेर परमेश्वरले ती कुराहरू हाम्रो जीवनमा पनि आउन दिनुहुन्छ। बाइबलले चाहिँ त्यो कुरा हामीलाई भन्छ। र उडन्ते पुत्रको जीवनमा ठ्याक्कै यही कुरा भयो र उडन्ते पुत्रले आफ्नो अवस्था महसुस गरेर पश्चाताप गरी फर्कियो भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। तेस्रो बुँदामा लेख्नुहोस्। अब त्यसपछि के भयो त यहाँ लुका 15 को 20बाट, लुका 15 को 20बाट। र त्यसपछि छोरो फर्कियो हैन, फर्किएपछि के भयो, अब बुबाले देख्नुभयो टाढैबाट, हेर्नुहोस् यहाँ भनेको छ है। तेस्रो बुँदामा लेख्नुहोस्, पापीको असफलता भन्दा महान पिताको अनुग्रह। हेर्नुहोस् है, अब उसको पाप पनि ठुलै छ, सानो त छैन, तर उसको पाप भन्दा पनि ठुलो परमेश्वरको अनुग्रह, परमेश्वरको प्रेम, परमेश्वरको क्षमा। हेर्नुहोस् है, यहाँ 20 को तपाईँले दोस्रो खण्डबाट हेर्नुभयो भने 20 को खबाट यहाँ भनेको छ, तर त्यो अझ धेरै टाढै हुँदा त्यसका बाबुले त्यसलाई देखे र दयाले भरिए, अनि दगुरेर गई उनले त्यसलाई अङ्गालो हाले र त्यसलाई चुम्बन गरे। अनि त्यस छोराले उनलाई भन्यो, पिताजी, मैले स्वर्गको विरुद्धमा र तपाईँको दृष्टिमा पाप गरेको छु, अब उसो तपाईँको छोरा भनिन लायकको म छैन। तर बुबाले चाहिँ आफ्ना दासहरूलाई भने, सबैभन्दा बढिया पोसाक निकाल र उसलाई पहिराइदेऊ, अनि उसको हातमा औँठी र पाउहरूमा जुत्ता लगाइदेऊ, अनि पोसाएको बाछो ल्याएर मार, अनि खाऊ र आनन्द मनाऊ, किनकि यो मेरो छोरो मरेको थियो र फेरि जीवित भएको छ, ऊ हराएको थियो र पाइएको छ। अनि तिनीहरूले आनन्द मनाउन थाले भनेको छ। आमेन। त्यस कारणले यहाँ हामी देख्छौँ, अब छोराको अवस्था त हामीले देख्यौँ, अब छोरा फर्किँदै गर्दा पिताको अवस्था चाहिँ कस्तो छ? जब कुनै पनि पापी परमेश्वरतिर फर्किन्छ पश्चाताप गरेर, र परमेश्वरको प्रतिक्रिया पनि ठ्याक्कै यस्तै हुन्छ। हेर्नुहोस् है, बाइबलले हामीलाई यहाँ भन्छ, पिताको प्रतिक्रियाले के छ, अब त्यो येशूको दृष्टान्त सुन्नेहरूलाई के भयो, एकदमै गाह्रो पार्यो क्या, त्यहाँ चाहिँ अचम्ममा पार्यो यहाँ चाहिँ, होइन? किनभने यहुदी रीति अनुसार चाहिँ के छ, आफ्नो परिवारलाई यसरी अपमान गर्ने छोरा, तिरस्कार गर्ने छोरा, एकदमै त्यो छोराले चाहिँ के छ भन्दाखेरि सम्मान पाउनु, स्वीकारयोग्यता पाउनु भन्दा पनि के छ, एकदमै लज्जाको, होइन, एकदमै दण्डको र एकदमै के छ, सार्वजनिक रूपमा एकदम अपमानको कुरा भोग्नु पर्थ्यो। तर पिताले उसलाई टाढैबाट देखेर, देख्ने बित्तिकै दौडेर गएर चाहिँ के छ, त्यो छोरालाई अँगालो हालेको र त्यो छोरालाई चुम्बन गरेको जुन कुरा येशूले भन्नुभयो, त्यो कुरा सुन्ने बित्तिकै अब यहुदीहरूलाई त अचम्म लाग्यो, ओहो यो कसरी भयो यस्तो, होइन, कस्तो पिता हो भनेर चाहिँ के छ, उनीहरूलाई चाहिँ यो कुरा अचम्म लाग्यो। र अब त्यति बेलाको त्यो मध्यपूर्वी भन्छ, यो जुन इजरायल भन्ने जुन ठाउँ छ, यो मध्यपूर्वी संस्कृतिमा चाहिँ एकदम बुढोपाको मानिसहरू चाहिँ अब यो अलिक दौडिने कुरा होइन, उनीहरू चाहिँ दौडिँदैन थिए क्या। किन भन्दाखेरि चाहिँ अब दौडिनको लागि त पोसाक यसो उचालेर दौडिनु पर्यो, होइन? त्यो दौडिनको लागि पनि के भन्दाखेरि चाहिँ त्यो आफ्नो पोसाक माथि सार्नुपर्ने थियो र यसलाई चाहिँ के त्यस बेलाको एउटा परिवेशमा चाहिँ एकदमै अमर्यादित मानिन्थ्यो के। तर पिताले चाहिँ आफ्नो छोराप्रति भएको त्यो प्रेमको कारणले के गर्यो, उसले चाहिँ आफूलाई नम्र तुल्याउनु भयो पिताले पनि। र उहाँका कार्यहरूले पनि के छ, पश्चातापी पापीहरूलाई क्षमा गर्न परमेश्वर कति उत्सुक हुनुहुन्छ भन्ने कुरा के गर्छ, प्रमाणित गर्छ। भनेको येशूलाई नचिन्ने मानिसहरू कोहीले पश्चाताप गरेर अब प्रभुलाई ग्रहण गर्न खोज्दैछ भने हाम्रो परमेश्वर कति उत्सुक हुनुहुन्छ त उसलाई क्षमा गर्नको लागि, होइन? तपाईँले यो दृष्टान्तबाट देख्नुहुन्छ, टाढामा हुँदै दौडेर गएर चाहिँ के छ, अङ्गालो हालेर चुम्बन गरिहाल्ने भनेको त्यति प्रेम, होइन? बाइबलले चाहिँ त्यो कुरा हामीलाई भन्दछ यहाँ। र त्यसपछि पिताले छोराको लागि सबैभन्दा उत्तम वस्त्र, औँठी, जुत्ता ल्याउन आज्ञा दिनुभयो। र यहुदी संस्कृतिमा यो सबै कुराको के छ, एउटा विशेष अर्थ छ। र उत्तम वस्त्र भनेको चाहिँ के छ, यसले के जनाउँछ भने आदर र स्वीकारयोग्यता। अब तिमी फेरि स्वीकारयोग्य भयौ, स्वीकार्य हो हाम्रो परिवारमा भन्ने कुरा चाहिँ के गर्छ, यसले त्यो कुरा सङ्केत गर्छ। तिमी उत्तिकै आदरको छौ यो परिवारमा र उत्तिकै तिमी के छौ, स्वीकारयोग्य भएका छौ भन्ने कुरा चाहिँ के छ, त्यो उत्तम वस्त्रले जनाउँछ। अर्को कुरा औँठी ल्याइदेऊ भनेको छ यहाँ। र औँठीले चाहिँ के छ, त्यस परिवारमा उसको अधिकार, है, त्यस परिवारमा उसको पूर्ण रूपले सम्पूर्ण अधिकार र पुनर्स्थापनाको कुरा के गर्छ, सङ्केत गर्छ। र अर्को कुरा जुत्ता लगाइदियो भनेको छ यहाँ, हेर्नुहोस् है, बाइबलले हामीलाई भन्छ। अनि तपाईँले हेर्नुभयो भने औँठी र पाउहरूमा जुत्ता भनेको छ है त 22 पदमा। अब जुत्ताले उसलाई चाहिँ के छ, दासहरूभन्दा फरक बनाउँछ, किनभने त्यति बेलाको समय चाहिँ दासहरू चाहिँ प्राय खाली खुट्टा हिँड्ने गर्थे। त्यति बेला चाहिँ त्यो जुत्ता लाउने कुराहरू चाहिँ के छ, दासहरूले गर्दैनथे। र भोजले, अब परमेश्वरले के, त्यहाँ चाहिँ पिताले के गर्यो, एउटा भोज आयोजना गर्नुभयो, पोसाइएको बाछो मार र हामी खाउँ र आनन्द मनाउँ भनेको चाहिँ त्यो भोजले चाहिँ सार्वजनिक रूपमा यो घोषणा गर्थ्यो कि अब छोरालाई के छ, पूर्ण रूपमा पुनर्स्थापना गरिएको छ र हामी एकदम खुसी छौँ, एकदम आनन्दित छौँ भन्ने कुरालाई के गर्थ्यो, त्यसले चाहिँ जनाउँदथ्यो है। त्यसैले हरेक कुराको के छ, एउटा अर्थ छ। र जब एउटा पापी परमेश्वरको सामुन्ने पश्चाताप गरेर आउँछ, उसलाई परमेश्वरले पूर्ण रूपले के गर्नुहुन्छ, स्वीकार गर्नुहुन्छ। बाइबलले चाहिँ यहाँ त्यो कुरा हामीलाई भन्छ, छोराको रूपमा पूर्ण रूपमा फेरि पनि स्वीकार गर्नुहुन्छ। बाइबलले चाहिँ त्यो कुरा हामीलाई भन्छ। र रोमी 5:8 यो भनेको छ है, रोमी 5:8 रोमी 5:8 यहाँ भनेको छ, तर परमेश्वरले हामीप्रति आफ्नो प्रेम यसैमा प्रकट गर्नुहुन्छ कि हामी पापी हुँदाहुँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो भनेको छ। आमेन। हेर्नुहोस् है, अब यहाँ जसरी छोराले बुबासँग गएर केही भन्न नि पाएको छैन कि, भर्खर हिँडेर आउँदैछ है, त्यस पछाडि के छ, उसले आफ्नो कुरा स्वीकार गर्नुभन्दा अगाडि नै पितालाई चाहिँ के भइसक्यो, हतार भइसक्यो। त्यहाँ चाहिँ उतिर दौडेर गएर चाहिँ के छ, उहाँले चाहिँ अँगालेर चाहिँ ग्रहण गरिसक्नु भयो पिताले चाहिँ, होइन। त्यसरी नै परमेश्वरले पनि के छ, हामी पापी छँदाछँदै उहाँले आफ्नो पुत्र पठाएर येशू ख्रीष्ट चाहिँ हाम्रो पापको साटोमा उहाँ मर्नुभयो भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्छ। यो परमेश्वरको प्रेम है, रोमी 5:8 त्यही भन्छ, परमेश्वरले हामीप्रति आफ्नो प्रेम यसैमा प्रकट गर्नुहुन्छ, हामी पापी छँदाछँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो। त्यो प्रेम प्रकट गर्नुभयो कलवरीको क्रुसमा है। र त्यस कारणले यो परमेश्वरले प्रदान गर्नुभएको प्रेम, यो हामीले कमाएको प्रेम होइन है। प्रेम भने कमाइने कुरा हो नि, यो त अनुग्रहमा सित्तैमा पाइने परमेश्वरको वरदान। बाइबलले चाहिँ त्यो कुरा हामीलाई भन्दछ। भजन सङ्ग्रह 103:13 यहाँ भनेको छ, भजन सङ्ग्रह 103:13, भजन सङ्ग्रह 103:13 यहाँ भनेको छ, जसरी बुबाले आफ्ना छोराछोरीलाई टिठ्याउँछन् त्यसरी नै परमप्रभुले आफ्नो डर मान्नेहरूलाई टिठ्याउनुहुन्छ भनेको छ। आमेन। त्यस कारणले यहाँ भनेको छ, हाम्रो परमेश्वर चाहिँ को हुनुहुन्छ? हाम्रो बुवा होइन, पिता हुनुहुन्छ।
र त्यसरी के गर्नुहुन्छ उहाँले, जसरी बुवाले आफ्नो छोराछोरीलाई टिठ्याउँछ, टिठ्याउँछ भनेको एकदमै दया मायाले के गर्ने, एकदम चासो दिनु के, वास्ता गर्नु होइन, डोर्याउनु भन्ने कुरा बुझिन्छ। त्यसरी नै परमेश्वरले पनि के गर्नुहुन्छ, आफ्ना सन्तानप्रति होइन, उहाँ एकदमै उदास हुनुहुन्न, कठोर हुनुहुन्न, तर उहाँले के गर्नुहुन्छ, कमजोरीमा, दुर्बल अवस्थामा होइन, पश्चातापी अवस्थामा पनि के गर्नुहुन्छ, उहाँले दयाका साथ के गर्नुहुन्छ, प्रतिक्रिया जनाउनुहुन्छ भन्ने चाहिँ बाइबलले हामीलाई भन्दछ। र यशैया 61:10 पनि भनेको छ, यशैया 61:10 यहाँ भनेको छ, यशैया 61:10 यहाँ भनेको छ, परमप्रभुमा म अत्यन्तै रमाउने छु, मेरो प्राण मेरो परमेश्वरमा आनन्दित हुनेछ, किनकि जसरी दुलहाले आफूलाई पगरीले सिँगार्छ र जसरी दुलहीले आफूलाई आफ्ना गरगहनाहरूले सिँगार्छे, त्यसरी नै उहाँले मलाई उद्धारका वस्त्रहरू पहिराइदिनु भएको छ र उहाँले मलाई धार्मिकताको पोसाकले ढाक्नु भएको छ। आमेन। त्यसरी नै उडन्ते पुत्रको जुन एउटा दुर्बल अवस्था, घिनलाग्दो अवस्था, त्यसलाई चाहिँ के छ, पिताले के गर्नुभयो, एउटा सुन्दर होइन बहुमूल्य पोसाकले उहाँले पहिराइदिनु भयो। त्यसरी नै परमेश्वरले पनि हाम्रो पापी अवस्था, हाम्रो नाङ्गो अवस्थालाई के छ, उहाँको धार्मिकताको पोसाक पहिराएर के छ, हामीलाई पिताको सामुन्ने ग्रहणयोग्य बनाउनु भएको छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्छ। र जब आदम र हव्वा पापमा फसे, उनीहरूले पात पतिङ्गरहरू सिलाएर चाहिँ लगाउन प्रयास गरे, तर त्यसले चाहिँ उनीहरूको नाङ्गोपन ढाक्न सकेन। त्यही भएर परमेश्वरले तुरुन्तै के गर्नुभयो, एउटा निर्दोष थुमालाई मार्नुभयो र त्यसको छाला उनीहरूलाई पहिराइदिनु भएको छ। र त्यस्तै आज तपाईँ हाम्रो होइन उद्धार नपाएका पापीहरूलाई पनि उहाँले के गर्नुहुन्छ, त्यस्तै वस्त्र पहिराइदिनु भएको छ। आज हामी परमेश्वरको सामु ग्रहणयोग्य भएका छौँ, किनभने हामीले येशूको वस्त्र पहिरेका छौँ, किनभने येशू हाम्रो पाप बोकेर क्रुसमा मर्नुभयो। बाइबलले चाहिँ त्यो कुरा हामीलाई भन्छ। र त्यस उडन्ते छोरालाई पहिराइएको उत्तम वस्त्र, त्यो चाहिँ परमेश्वरले प्रदान गर्नुहुने धार्मिकताको वस्त्रलाई के गर्छ, त्यसले चित्रण गर्छ। जसरी पिताको वस्त्रले छोराको लाजलाई ढाकिदियो, त्यसरी नै ख्रीष्टको धार्मिकताले हामी विश्वासीहरूको पापलाई पनि ढाकिदियो। बाइबलले चाहिँ त्यो कुरा हामीलाई भन्छ। र दोस्रो कोरिन्थी 5:17 पनि त्यहाँ भनेको छ, यदि कोही ख्रीष्टमा छ भने त्यो एउटा नयाँ सृष्टि हो। अब हेर, पुराना कुरा बितिगएका छन्, हेर नयाँ आएको छ। बाइबलले चाहिँ त्यो कुरा हामीलाई भन्छ। र उडन्ते पुत्रले के छ, खालि त्यहाँ भोजन खानको लागि, खालि त्यहाँ चाहिँ के छ, ग्रहणयोग्य हुनको लागि मात्रै ऊ फर्किएको थिएन, तर उसले के छ, त्यो परिवारमा एउटा नयाँ सुरुवात हैन गर्नलाई नै ऊ फर्केको थियो। नयाँ सुरुवात प्राप्त गर्यो उसले चाहिँ त्यहाँ। उसले त त्यो अपेक्षा गरेको थिएन। मानव अपेक्षा के हुन्छ, अलिकति सानो हुन्छ, तर उसको पिताले के भन्यो, ल तिमी मेरो छोरो हराएको थियो, ल फिर्ता आयो मेरो छोरो। तर छोरोले चाहिँ के भनेको थियो, म त अब उहाँको त्यो काम गर्नेहरू सरह म एउटा बन्छु, गएर त्यहाँ काम गरेर खान्छु बरु, होइन, किनभने अब सायद म त ग्रहण गर्न लायकै छैन भन्ने चाहिँ एउटा मानव अपेक्षा हो। तर पिताले चाहिँ के भन्यो, ल अहिले मेरो छोरालाई चाहिँ उत्तम वस्त्र पहिराइदेऊ, औँठी लगाइदेऊ, त्यस पछाडि के छ जुत्ता लगाइदेऊ, मेरो छोराको लागि के छ एउटा अब भोज आयोजना गरेर म एकदम खुसी छु भनेर चाहिँ के छ त्यो कुराहरू हामी त्यहाँ देख्न सक्छौँ। त्यसरी नै मुक्ति भनेको के हो, पुरानो जीवनको सुधार होइन, तर एउटा नयाँ जीवनको सुरुवात, होइन, ख्रीष्टमा एउटा नयाँ जीवनको सुरुवात। बाइबलले चाहिँ त्यो कुरा हामीलाई भन्छ। र ठ्याक्कै उडन्ते पुत्रले पनि के गर्यो, विगतका सबै कुराहरू बिर्सेर विगतका सबै कुराहरूलाई चाहिँ अब रद्द गरेर अब नयाँ जीवनको सुरुवात गर्यो। र त्यसरी नै आज हामीले परमेश्वरमा पनि एउटा नयाँ जीवनको सुरुवात गरेका छौँ। बाइबलले चाहिँ त्यो कुरा हामीलाई भन्दछ। चौथो बुँदामा लेख्नुहोस्, चौथो बुँदामा अब के भयो त त्यस पछाडि, लुका 15 अध्याय ल 25बाट, त्यस पछाडि 24मा आनन्द मनाउन थाले है। 25बाट 25देखि 30सम्म है, चौथो बुँदामा लेख्नुहोस्, स्वधार्मिकता चाहिँ खुला विरोधभन्दा खतरनाक हुन सक्छ। स्वधार्मिकता चाहिँ खुला विरोधभन्दा खतरनाक हुन सक्छ। भनेको कहिलेकाहीँ हामी परमेश्वरको सामु स्वधर्मी देखिन खोज्छौँ होइन, त्यो चाहिँ एकदम खुला विद्रोह भन्दा पनि के छ, एकदम धेरै खतरनाक डरलाग्दो कुरा। भनेको मुक्ति कमाउन खोज्नु, मुक्ति चाहिँ प्राप्त गर्न खोज्नु होइन, म एकदम राम्रो छु त्यही भएर म ग्रहणयोग्य हुनै पर्छ भन्ने चाहिँ जुन एउटा स्वधर्मीपन छ, यो चाहिँ के छ, एकदम यो खतरनाक हुनसक्छ। यो त पापी हो, यो घिनलाग्दो हो, म मात्रै राम्रो हो भने यो चाहिँ एकदमै एकदमै यो स्वधर्मीपन, यो एकदमै डरलाग्दो कुरो, यो चाहिँ के हुनसक्छ, धेरै खतरनाक हुनसक्छ। यहाँ 25देखि 30मा हामी अब यो जेठो छोरोको एउटा प्रतिक्रिया हामी देख्छौँ। हेर्नुहोस् यहाँ भनेको छ 25बाट, अब उनको जेठो छोरो चाहिँ खेतबारीमा थियो अनि आउँदा आउँदै घरको नजिकैमा आइपुगेपछि उसले बाजागाजा बजेको र नाचेको आवाज सुन्यो। अनि उसले नोकरहरूमध्ये एउटालाई बोलाएर यी कुराहरू के हुन् भनी सोध्यो। अनि त्यसले उसलाई भन्यो, तपाईँको भाइ आउनुभएको छ र तपाईँका पिताजीले पोसिराखेको बाछा मार्नु भएको छ, किनकि उहाँले उहाँलाई सुरक्षित र सन्चै पाउनुभयो। तब ऊ रिसायो र उसले भित्र पस्न मन गरेन। यसकारण उसका बुबाले बाहिर निस्केर उसलाई मनाउन थाले। अनि उसले जवाफ दिँदै आफ्ना बुबालाई भन्यो, हेर्नुहोस्, यति वर्षदेखि मैले तपाईँको सेवा गरिरहेको छु र तपाईँको आज्ञा कहिले भङ्ग गरिनँ, तर पनि मेरा साथीहरूसित आनन्द मनाउनका निम्ति तपाईँले मलाई एउटा बाख्रोको पाठो धरी कहिले दिनु भएन। तर तपाईँको यो छोरो आउन साथ जसले तपाईँको सम्पत्ति वेश्याहरूसित उडायो, तपाईँले त्यसका निम्ति पोसाइराखेको बाछो मार्नु भयो। हेर्नुहोस्, अब हामी देख्छौँ, अब हामीले देख्यौँ कान्छो छोरो को पाप त एकदम के छ, एकदम खुला रूपमा उसले के गर्यो, सार्वजनिक रूपमै एउटा विद्रोह गर्यो, पाप गर्यो, एकदमै नराम्रो अवस्थामा पुग्यो, त्यो त हामीले देखिसकेका छौँ। त्यसले के गर्छ, मानव जातिको खुला विरोध र विद्रोहलाई देखाउँछ। तर जेठो छोरोले चाहिँ कसलाई प्रतिनिधित्व गर्छ भने यसले चाहिँ शास्त्री र फरिसीहरूलाई प्रतिनिधित्व गर्छ। ऊ घरमै बसे तापनि उसको हृदय चाहिँ के छ, आफ्नो पिताभन्दा पनि धेरै टाढा थियो। हेर्नुहोस् है, जब उसले आफ्नो भाइको पुनर्स्थापनाको बारेमा थाहा पायो, ऊ एकदम रिसायो र उत्सवमा सामेल हुन पनि के गर्यो, ऊ मानेन, भित्र पस्न पनि मानेन ऊ चाहिँ, होइन। र जेठो छोरालाई के लाग्थ्यो भन्दाखेरि चाहिँ उसको त्यो वर्षौँको सेवाको कारण चाहिँ ऊ एकदम प्रशंसा योग्य मानिनुपर्छ, ठानिनुपर्छ, ग्रहणयोग्य हुनुपर्छ, उसको तारिफ गरिनुपर्छ भन्ने चाहिँ उसलाई लागेको थियो। उसले आफ्नो मूल्य चाहिँ के को आधारमा नापेको छ, उसको कामको आधारमा। मैले यत्रो वर्ष तपाईँको सेवा गरेँ, खै त मलाई चाहिँ केही छैन, यो तपाईँको चाहिँ सम्पत्ति उडाउनेलाई चाहिँ यस्तो के गर्नुभएको तपाईँले भनेर चाहिँ एकदम बडो रिसाएको चाहिँ हामी त्यहाँ देख्न सक्छौँ। र उसको असन्तोषले उसको घमण्ड, डाहा र उसको अनुग्रहप्रतिको बुझाइको कमीलाई के गर्छ, एउटा प्रश्न पार्छ। जब शास्त्री फरिसीको अगाडि येशूले चाहिँ पापीलाई स्वीकार गर्नुभयो नि, ठ्याक्कै त्यस्तै भयो क्या यहाँ चाहिँ। जेठो छोराले पनि के भने, ए यस्तोलाई पनि ग्रहण गर्ने, यस्तोलाई पनि गर्ने भनेर चाहिँ होइन, एउटा चाहिँ यस्तो अबुझ मान्छे जस्तो के होइन, भनेको कुनै मान्छे दुर्बल अवस्थामा थियो, नराम्रो अवस्थामा थियो, अब त्यो सुध्रियो, फर्केर आयो भने खुसी हुनुपर्छ कि दुखी हुनुपर्छ त? खुसी पो हुनुपर्ने थियो त, होइन। हेर्दाखेरि उसले राम्रो काम गरे पनि, घरमै बसे पनि, तर ऊ भित्र त के छ, राम्रो रहेछ त भाइप्रति? छैन रहेछ, होइन। पिताको माया, दया, प्रेमप्रतिको एउटा राम्रो सोच विचार धारणा नरहेछ ऊप्रति चाहिँ। त्यो कुरा चाहिँ हामी यहाँ देख्न सक्छौँ। र यहाँ येशूको दृष्टान्त सुन्नेहरूले के छ, आफूलाई जेठो छोरोको ठाउँमा राखेको हुनुपर्छ, होइन। र येशूले चाहिँ के छ, ती सुन्नेहरूलाई चाहिँ तिमीहरू चाहिँ जेठो छोरो हो भन्न खोज्नु भइरहनु भएको छ यहाँ चाहिँ ठ्याक्कै, होइन। किनभने चाहिँ तिमीहरू दुखी नभएको भए चाहिँ हुन्थ्यो, होइन। किनभने उनीहरूले पश्चाताप गरेर उनीहरू परमेश्वर कहाँ आउन चाहन्छन् भने तिमीहरूले डाहा गर्नु पर्दैन भन्न खोज्नु भएको कि येशूले चाहिँ। यसरी बुझ्नुपर्छ यो दृष्टान्तबाट। र फरिसीहरू चाहिँ के छ, आफूलाई एकदम धर्मी ठान्ने, म त धर्मी हो, यो फरिसी महसुल उठाउने जस्तो त होइन म, हामी त हप्तामा दुईचोटि उपवास बस्छौँ, यदि दशांश दिन्छौँ, यो गर्छौँ त्यो गर्छौँ होइन, यहुदी धर्म रीतिविधि सबै मान्छौँ, हामी त यिनीहरूभन्दा के हो, एकदमै धर्मी हो भन्ने चाहिँ उनीहरूको सोचाइ थियो। हेर्दाखेरि उनीहरू धार्मिक रूपले परमेश्वरको नजिकमा थिए भौतिक रूपले, तर उनीहरूको हृदय त के थियो, परमेश्वरबाट टाढा थियो। त्यस्तै उडन्ते पुत्र अब त परमेश्वरबाट ऊ त टाढा भइ नै हाल्यो, ऊ त पापमा फसी नै हाल्यो, तर उसको जेठो छोरो परमेश्वरको पिताको नजिक भएर पनि ऊ के थिएन, अझै उसको हृदय, उसले पिताको हृदय बुझ्न सकेको थिएन भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। र फरिसीहरूले के गर्थे, उनीहरूले पापीहरूलाई तुच्छ ठान्थे, तर तिनीहरूले यो बुझ्न सकेनन् कि सबैजना परमेश्वरकै अनुग्रहमा निर्भर छन्। जेठो छोरालाई पनि पिताको दया माया अनुग्रह चाहिन्छ, कान्छो छोरालाई पनि त्यही नै चाहिन्छ। कामको आधारमा कहिले पनि त्यो कुरा प्राप्त गर्न सकिँदैन है, किनभने बुवाको मन भनेको के हुन्छ, सबैको लागि समान प्रेम हुन्छ नि त, चाहे त्यो राम्रो छोरा चाहे नराम्रो छोरा, प्रेम त समान हुन्छ नि त, यसरी बुझ्नु पर्यो। र परमेश्वरको नजरमा पनि त्यही नै हो। क्रुसमा उहाँ सबैको लागि मर्नु भएको हो, धर्मी मान्छेको लागि मात्रै मर्नु भएको होइन, सबै पापीहरूको लागि येशू ख्रीष्ट क्रुसमा मर्नु भएको र सबैको लागि उहाँको प्रेम के छ, बराबर छ। यदि कोही पश्चाताप गरेर आउन चाहन्छ भने होइन, कसैले पनि उसप्रति के छ, डाहा घमण्ड गर्नु जरुरी छैन। बाइबलले चाहिँ त्यो कुरा हामीलाई भन्छ। र यसले जेठो छोरोको समस्यालाई के गर्छ, प्रष्ट पार्छ। र उसले आफ्नो पिताको अनुग्रहमा होइन तर आफ्नै भलाइमा उसले के गरेको थियो, आफ्नो कर्ममा आफ्नो काममा भरोसा गरेको थियो भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। ल, यशैया 64:6 यहाँ भनेको छ, यशैया 64:6, तर हामी सबै अशुद्ध थोक जस्ता छौँ र हाम्रा सबै धार्मिक कामहरू मैला थाङ्ना सरह छन्, अनि हामी सबै पात जस्तै ओइलिन्छौँ र हाम्रा अधर्मले बतासले झैँ हामीलाई उडाएर लगेका छन् भनेको छ। हेर्नुहोस् यहाँ बाइबलले हामीलाई भन्छ हाम्रो सबै धार्मिक काम कस्तो छ अरे, मैला थाङ्ना जस्तो छ अरे के। हेर्नुहोस् है, परमेश्वरको अगाडि छ। यदि कसैले मुक्ति चाहिँ कामद्वारा कमाउन चाहन्छ भने उसको काम चाहिँ परमेश्वरको अगाडि कस्तो छ अरे, मैला थाङ्ना सरह। हेर्नुहोस् है, बाइबलले हामीलाई भन्छ। तर काम गरेर कर्मले कहिले पनि मान्छेले मुक्ति कमाउन सक्दैन, यो असम्भव छ, त्यो परमेश्वरको लेभलमा कोही पुग्न सक्दैन भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। र अधर्मको बतासले के गरेछ, हामीलाई उडाएर लगेका छन् भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ। र मानिसको सर्वोत्तम प्रयासले पनि के छ, परमेश्वरको सामुन्ने त्यो ग्रहण हुन सक्दैन। जेठो छोरोले पनि आफ्नो सेवाको कारण आफू कृपाको हकदार बन्नुपर्छ भन्ने उसको दाबी थियो, तर पनि धर्मशास्त्रले हामीलाई सिकाउँछ कि मानिसलाई के चाहिन्छ, परमेश्वरको अनुग्रह नै चाहिन्छ ग्रहणयोग्य हुनको लागि। ख्रीष्टको बलिदानद्वारा मात्रै ऊ ग्रहणयोग्य हुन सक्छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्छ। र एफिसी 2:8 र 9 पनि त्यही भनेको छ। हामीले सधैँ हेरिराख्ने पद नै हो यो पनि है। एफिसी 2:8 र 9 कति तपाईँहरूलाई त कण्ठ पनि होला, किनकि तिमीहरूले विश्वासद्वारा अनुग्रहले मुक्ति पाएका छौ है, अनि यो तिमीहरू आफैबाटको होइन, तर यो परमेश्वरको वरदान हो है, परमेश्वरको दान हो, कामहरूबाट होइन भनेको छ यहाँ चाहिँ बाइबलले। कामद्वारा होइन, तर यो चाहिँ के हो, नत्र त कसैले घमण्ड गर्ने छ भनेको छ। त्यही भएर हामीले मुक्ति पायौँ कसरी, विश्वासद्वारा अनुग्रहले भनेको छ बाइबलले। कामको कुरा दूर दूरसम्म पनि यो कुरा आउँदैन, हामी आफैबाट मुक्ति आउन सक्दैन, यो येशूबाट आउँछ है। बाइबलले चाहिँ त्यो कुरा हामीलाई भन्छ। यदि हामीले मुक्ति कमाएको भए त हामी परमेश्वरको सामुन्ने घमण्ड गर्थ्यौँ होला नि त, मैले कमाएको मुक्ति हो है भनेर चाहिँ हामी घमण्ड गर्थ्यौँ होला परमेश्वरको सामुन्ने। तर कसैले घमण्ड नगरोस् भनेर उहाँले विश्वासद्वारा अनुग्रहले यो कुरा दिनुभयो भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। र मुक्ति पुरा रूपले परमेश्वरको वरदान हो। अब हामीले मुक्ति पाइसकेपछि अब फेरि काम गरेर म पुरा गर्छु भन्ने कुरा हुँदैन। पुरा रूपले नै यो परमेश्वरले नै हामीलाई दिने हो र हाम्रो काम चाहिँ ग्रहण गर्ने मात्रै हो। बाइबलले चाहिँ त्यो कुरा हामीलाई भन्छ। र जेठो छोराको घटनामा के छ, ठ्याक्कै यसको विपरीत हुन गएको हामी देख्न सक्छौँ। र उसले पिताको अनुग्रह भन्दा पनि आफ्नो काममा उसले भरोसा गरेको थियो, आफ्नो कामद्वारा ऊ ग्रहणयोग्य हुन चाहन्थ्यो भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। र अन्तिममा पाँचौँ बुँदामा लेख्नुहोस्, अब के भयो त त्यस पछाडि पिताले के भन्नुभयो त? यहाँ भनेको छ पाँचौँ बुँदामा, पिताको निमन्त्रणा सबैको लागि खुल्ला छ भनेर लेख्नुहोस्। पिताको निमन्त्रणा सबैको लागि खुल्ला छ। अब यहाँ कान्छो छोरालाई त अब उहाँले ग्रहण गरिहाल्नुभयो र जेठो छोरालाई पनि उहाँले सम्झाउनु भयो। हेर्नुहोस् यहाँ भनेको छ 31 र 32 पदमा, 31 र 32 पद, अनि उनले उसलाई भने, छोरा तिमी त सधैँ मसँगै छौ, मेरा जति छन् ती सबै तिम्रा हुन्, तर हामीले आनन्द मनाउनु र खुसी हुनु चाहिँ उचित छ, किनभने यो त तिम्रो भाइ मरेको थियो र फेरि जीवित भएको छ, ऊ हराएको थियो पाइएको छ भनेको छ। आमेन। जसरी पिताले कान्छो छोरालाई स्वागत गर्नुभयो चाहिँ उहाँले जेठो छोरालाई पनि के गर्नुभयो? प्रेमपूर्वक सम्झाउनु भयो, निमन्त्रणा दिनुभयो, हैन? यसले देखाउँछ कि दुवै छोराहरूलाई पुनर्स्थापनाको के थियो? आवश्यकता थियो। जेठो छोराले पनि पिताको हृदयलाई चिनेको थिएन, जानेको थिएन। एउटा विद्रोहमा हराएको थियो भने एउटा चाहिँ स्वधर्मीपनमा हराएको थियो। दुईटै छोरा हराएको थियो खासमा, अनि दुईटै छोरो चाहिँ के भयो? अन्तिममा प्राप्त भयो भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्छ। र यस जेठो छोरोको अन्तिम प्रक्रिया के भयो भन्ने कुरा त अब यहाँ बाइबलले हामीलाई भन्दैन। अब जेठो छोरोले त्यहाँपछि के भन्यो भनेर त यहाँ भनेको छैन। र येशूले जानी जानिकन नै यस्तो गर्नुभएको हुनसक्छ है, किनभने त्यहाँ चाहिँ उहाँ सिधा फरिसीहरूसँग बोलिरहनु भएको थियो। र यो अनुत्तरित प्रश्न के छ, यो चाहिँ अब तिनीहरूले परमेश्वरको अनुग्रहलाई स्वीकार गर्छन् कि गर्दैनन् भन्ने कुरा यो उनीहरूको हातमा येशूले छोडिदिनु भएको थियो कि। अब शास्त्री फरिसीहरूलाई पनि अब तिमीहरूको स्व इच्छा हो, आफ्नै इच्छा हो, ल के गर्ने अब, पिताले त पापीहरूलाई त ग्रहण गर्नु नै हुन्छ, तिमीहरूले डाहा गरेर त्यहाँ केही पनि हुनेवाला केही छैन, तर तिमीहरू पनि फर्किने कि नफर्किने, तिमीहरू पनि हराएका छौ, तिमीहरू पाइने कि नपाइने भनेर चाहिँ येशूले के छ उनीहरूको सामुन्ने त्यो एउटा चुनाव छोडिदिनु भएको चाहिँ हामी देख्न सक्दछौँ। तर के उनीहरू परमेश्वरको अनुग्रहलाई स्वीकार गर्छन् कि गर्दैनन् र पापीहरू, पश्चातापी पापीहरूको लागि आनन्द मनाउँछन् कि मनाउँदैनन् भन्ने कुरा उनीहरूको हातमा येशूले छोडिदिनु भयो। र पिताको शब्दहरूले हामीलाई सम्झाउँछन् कि परमेश्वरको उद्धार कार्यमा आनन्दित हुनुहुन्छ है। परमेश्वर मानिसहरूले उद्धार पाउन् भन्ने कुरा इच्छा गर्नुहुन्छ क्या। परमेश्वर के चाहनुहुन्छ? सबैले मुक्ति पाओस्, कोही पनि नरकमा नजाओस्, सबैले उद्धार पाओस् भन्ने चाहिँ परमेश्वरको इच्छा छ है। दोस्रो पत्रुस 3:9 त्यही भनेको छ, कतिले ढिलाइ सम्झे चाहिँ परमेश्वर ढिलो गर्नुहुन्न, तर सबैले पश्चाताप गरून् भनेर उहाँ के गर्नुहुन्छ? धैर्य गर्नुहुन्छ भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ। काल्भिनिस्टिकहरू मान्छेले भने जस्तो हो होइन, यसलाई जसलाई इच्छा लाग्यो त्यसलाई नरकमा पठाइदिने, जसलाई इच्छा लाग्यो त्यसलाई स्वर्गमा पठाइदिने, त्यस्तो हाम्रो परमेश्वर त्यस्तो होइन। हाम्रो परमेश्वर के चाहनुहुन्छ? सबैले मुक्ति पाउन् भन्ने उहाँ चाहनुहुन्छ है। सार्वभौमिकताको नाममा जे पाए त्यही गर्ने त्यस्तो परमेश्वर होइन हाम्रो चाहिँ। हाम्रो परमेश्वर के चाहनुहुन्छ? कोही पनि नष्ट नहोस् भन्ने हाम्रो परमेश्वरको इच्छा हो। र चुनाव चाहिँ के छ? उनीहरूको हातमा छ है। बाइबलले चाहिँ त्यो कुरा हामीलाई भन्दछ। तर परमेश्वरको इच्छा चाहिँ सबैले परमेश्वरलाई चिनुन्, पश्चाताप गरून्, परमेश्वरमा फर्कुन् र पुनर्स्थापना हुन् भन्ने चाहिँ उहाँको इच्छा छ। त्यसै कारणले आजको यो दृष्टान्तबाट हामीले धेरै कुराहरू हेऱ्यौँ र तीमध्ये एक नम्बरमा हामीले हेऱ्यौँ, पापले मानिसलाई के गर्छ? सधैँ पिताबाट अथवा परमेश्वरबाट के गर्छ? टाढा लैजान्छ है। र साँचो पश्चाताप चाहिँ के छ? मानिसको वास्तविक अवस्था जब उसले महसुस गर्छ तब मात्रै उसले साँचो पश्चाताप गर्न सक्छ। अर्को कुरा हामीले हेऱ्यौँ र पापीको असफलता भन्दा पनि के छ? पिताको अनुग्रह चाहिँ एकदमै महान छ, ठुलो छ भन्ने कुरा, उहाँको क्षमा एकदम महान छ भन्ने कुरा हामीले हेऱ्यौँ। र अर्को कुरा कहिलेकाहीँ खुला विद्रोह भन्दा पनि स्वधर्मीपन चाहिँ एकदम धेरै डरलाग्दो हुनसक्छ, त्यसले हामीलाई धेरै अन्धो बनाइदिन्छ, परमेश्वर नचाहिने बनाइदिन्छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। र यी दुवै अवस्थाका मानिसहरूलाई के छ? परमेश्वरको निमन्त्रणा आज पनि खुल्ला छ। परमेश्वर चाहनुहुन्छ सबैले मुक्ति पाउन्, सबैले उद्धार पाउन्, सबै उहाँका फर्किउन् भन्ने चाहिँ परमेश्वरको इच्छा र चाहना छ। र कान्छो छोरोले हामीलाई पापको दुःखद परिणामको बारेमा सिकाउँछ भने जेठो छोरोले चाहिँ हामीलाई घमण्डको खतरा सिकाउँछ।
घमण्डले गर्दा पनि हाम्रो जीवनमा यस्ता कुराहरू आउन सक्छ भन्ने कुरा सिकाउँछ। तर यी सबैभन्दा माथि पिताले हामीलाई परमेश्वरको अचम्म अनुग्रहको बारेमा सिकाउनुहुन्छ। र यस दृष्टान्तको मुख्य सन्देश छोरो कति टाढा गयो भन्ने कुरा होइन कि, तर पिताको प्रेम कति महान छ भन्ने कुरा चाहिँ बाइबलले चाहिँ यो कुरा हामीलाई भन्दछ। त्यसै कारणले 24 पद पढेर म आजलाई अन्तिम गर्नेछु। यहाँ 24 पदमा त्यही भएर त्यो पिताले भन्नुहुन्छ, किनकि मेरो यो छोरो मरेको थियो र फेरि जीवित भएको छ, ऊ हराएको थियो र पाइएको छ। अनि तिनीहरूले आनन्द मनाउन थाले भनेको छ। आमेन।
आमेन।
त्यसरी नै पापबाट पश्चाताप गर्ने हरेक पापीको लागि स्वर्गमा यसरी नै आनन्द मनाइन्छ, भोज गरिन्छ। स्वर्गदूतहरूले के छन्, रमाई रमाई गीत गाउँछन्, आनन्द मनाउँछन् र हामी पनि, मण्डली पनि हामी त्यसरी नै आनन्दित हुन्छौँ। बाइबलले चाहिँ यो कुरा हामीलाई भन्छ। र साँच्चै नै आजको यो खण्डबाट परमेश्वरले तपाईँ हामी सबैजनालाई धेरै आशिष दिनुभएको होस्।